नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ पिबै आइसक्यो, अनि यतापट्टि यहाँ टोक्या टोकेछ। साथीहरू, मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी आमा छोरी सपिङ हिँडेको। सपिङ भन्दा पनि यसको एकदम धेरै सबै खुट्टातिर मच्छरले खै के के किराहरूले टोकेर हो। अनि यसको त्यो किरा नटोक्ने के के स्प्रेहरू, के लोसन जस्तै पाउँदो रहेछ, अनि त्यो किन्न हिँडेको। अनि अरू अरू सागसब्जीहरू पनि किन्न छ। यो सुत्दै नसुतेर बेलुकातिर जाउँ कि भनेको, यो निदाउँदै निदाउँदैन, सुत्नै मान्दैन। अनि के भन्छ, नुहाइदिउँ कि भन्ने थियो, फेरि नै नुहाइदिए सुतेपछि 2-3 घन्टा उठ्दैन। अनि त्यही भएर बरु पहिला चाहिँ यो मुसी यो के भन्छ यो किनेर ल्याएर अनि नुहाइदिएर सुताइदिनु पऱ्यो भनेर हामी निस्केको। अहिले चाहिँ 11:30 11:15 भयो भर्खर। यत्रो धेरै घाम छ, यस्तो चर्को घाम छ कि के भन्नु, आँखै तिरबिराउने घाम छ। अब हामी कहाँ कहाँ पुग्छौँ, के के किन्छौँ, भिडियो हेर्दै गर्नुहोला। ए छोरी, हवस् भन, सुत्दै नसुत्ने के मान्छे त कस्तो छ भने। मैले चाहिँ उतापट्टि हेरेको, उतापट्टि चाहिँ 6 महिनाभन्दा माथिको बच्चालाई मात्रै युज हुने खालको रहेछ। अनि यहाँ चाहिँ छोरी भर्खर 5 महिना भयो। अनि यो वाला एउटा मात्रै रहेछ यो कि यो सिल टाँस्ने 2 थरी मात्रै रहेछ। अनि त्यही भएर अनि यही लैजाउँ भनेर फिक्स भयो। कतिको टोक्दैन। हामी चाहिँ सपिङ गरेर निस्क्यौँ। यता पापा छ, औषधिहरू पनि किनौँ। अनि यता सुपर छ, त्यहाँ माथि यहाँको दाइसो पनि छ। अनि त्यही भएर सबै एकै ठाउँमा, सुपर मार्केट नि यहीँ, औषधि पनि यहीँ। अनि यहाँ आउँदा चाहिँ फाइदा छ, सानो याक्याको छ त्यहाँ, उसहरू पनि औषधि अब यस्तो ह्यान्ड सपहरू सबै यहीँ पाउँछ। अनि अपोजिट साइडमा सुपर मार्केट, अनि त्यसको माथि याकोएन सप छ। अनि याकोएन सपमा चाहिने सामानहरू पनि त्यहीँ किन्न पाइयो। अनि सबै एकै ठाउँ सपिङ सकाएर हामी चाहिँ घर फर्क्यौँ। छोरी चाहिँ एकदम निन्द्रा लागेछ, यसलाई चाहिँ निदाउनु सकेको छैन। त्यहाँ सुपर मार्केट छिरेपछि यसलाई रमित हेर्नुपर्छ फेरि, के के छ कसो छ सबै रमित हेरेर बस्छ नि, सुतेकै छैन। अब घर गएपछि चाहिँ एकछिन बिसाएर नुहाइधुवाइ गराएर दुध खुवाएर 1 बजी झ्याप्पै सुत्छ। अब चाहिँ सुतेछ, अब 2-3 घन्टा उठ्दैन होला। अब अघि नै दुध खाएर सुत्न पाएन, त्यही भएर अब घर गएपछि सुत्छ छोरी है। चाहिँ जाँदैछौँ। घाम स्वर्ग यस्तो उज्यालो छ कि के भन्नु, बादल पनि सेतै छ। अब घर पुगेपछि बाँकी भिडियो बनाउँछु। हामी चाहिँ घर आइपुग्यौँ। गर्मीले मर्ने भयो। यो मेरो फुल पनि सुकिया सुकिया गर्छ जति पानी हाले पनि। यो गोदावरी फुल चाहिँ सधैँ हरियो मात्रै, कहिले फुल्दा पनि फुलेन। यत्रो ठुलो भइसक्यो, यत्रो मान्छे जत्रो अग्लो हुन लागिसक्यो, फुले छैन। सयपत्री फुल चाहिँ यहाँ पनि ठिकै भएको छ, अब त बाहिर पनि राम्रै भएको छ। तर आजकल गर्मीले एकदमै छिटो पानी सुक्ने क्या, पानी हालेर साध्यै नहुने, दिक्कै लाग्दो। दिनमा दुईचोटि हाल्नुपर्छ भने कति साह्रो चाहिँ घाम लाग्यो होला। यो चाहिँ आउँदा आउँदै बाटोमा सुत्यो। भुसभुस निद्रा एकदम निद्रा लागिरहेको थियो सुपर मार्केटतिर रमित हेर्दा ठिक्क, अनि त्यही भएर आउँदा आउँदै बाटोमा निदायो। गर्मीले चाहिँ मर्ने भयो छ्या। टोक्यो यहाँ भयो, यो अस्ति टोकेर अलि सन्चो भयो, अलि होइन सन्चो त भएको तर कालो दाग बसेको छ। यहाँ पिबै आइसक्यो। अनि यतापट्टि यहाँ टोक्या टोकेछ। छ्या। मान्छे चाहिँ घोप्टेपछि अगाडि अगाडि बल गरे जस्तो लागेको थियो। अर्को बच्चा चाहिँ हाम्रो छोरी चाहिँ, मेरो छोरी चाहिँ अगाडि नसरे खालि पछाडि सरे, पछाडिबाट ऊ जस्तै गङ्गटा जस्तै पछाडि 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 सरेर बाहिर निस्केर बेडभन्दा बाहिर पुग्छ। के तालको हो नि यो मच्छरले टोकेको, मच्छर के के भुस्न किरा टोकेको सबै यहाँबाट नि देख्छ, यत्रो धेरै टोकेछ क्या। मेरो सपिङहरू चाहिँ यता छ। यो चाहिँ आज के अरे अन्डाको स्यान्डविच बनाउन ल्याएको ब्रेड, यो भइहाल्यो। यो पनि फ्रुट स्यान्डविच बनाउन ल्याएको। यो हाम्रो उस किराहरू जम्मा गर्ने यो लिएर आएँ। अनि अर्को यो पन्जा लगाइराख्छ होइन, अचार के के बनाइराख्छ, त्यही भएर यो लिएर आएको। अनि यो कोमाचना, अनि हात धुने साबुन, साबुन होइन ह्यान्ड सोप के अरे साबुनै त हो नि, सोप भनेको साबुनै त हो। अनि एभोकाडो दुईवटा यो स्यान्डविच बनाउनलाई, करेला एउटा, आज सस्तो रहेछ 171 रुपैयाँ। अनि यो छोरीको लागि सनस्क्रिन, अनि यो किराले टोकेको अर्को लसन टाइपको चाहिँ 6 महिनाभन्दा माथिको मात्रै रहेछ, टन्नै धेरै थियो तर सबै 6 महिनाभन्दा माथि मात्रै रहेछ। अनि यो एउटा मात्रै रहेछ फेरि यो के अरे 6 महिनाभन्दा मुनिको बच्चालाई चाहिँ, त्यही भएर यो एउटा लिएर आएँ। अनि यो जुक्किनी फर्सी भनौँ न, फर्सी, अनि मकै यो उस चाहिँ मेरो फेभरेट हो करेला चाहिँ। अनि यो चाहिँ ठुलोको लागि सनस्क्रिन लिएर आएको, घाम एकदम धेरै छ। खासमा चाहिँ म चाहिँ यो अनि यो खासमा चाहिँ म यो चारवटा लिन गएको हो, यो चारवटा लिन गएको, तर ल्याउने बेलामा चाहिँ यति धेरै एक झोला लिएर आएछु, एक भारी भयो। आउने बेलामा चाहिँ बोक्न नसकेर टेस टेस पर्दै छोरीलाई पनि बेबी कार नलगेको, उसमै के भन्छ यो ह्यान्ड क्यारीमै, ह्यान्ड क्यारी के अरे बेबी क्यारियरमै लगेर गएको। अनि कस्तो ढाडै दुखिन्छ नि। सपिङ गरेर आएँ। कति सक्यो पनि 5800 जति सक्यो के अरे। यो उसहरू यिनीहरू महँगो महँगो हुन्छ नि त यिनीहरू, त्यही भएर। यो चाहिँ आउटडोरको मात्रै रहेछ, आउटडोर मिस्ट मात्रै लेखेको छ। अब भरे इभिनिङतिर उता अरू उसतिर पनि अरू पसलतिर पनि गएर घरमा बस्दाखेरि लाउने पनि खोजेर ल्याइदिनु पऱ्यो भनेको। त्यो अलिक क्रिम जस्तो टाइपको कता पाइन्छ रहेछ, अरू पसलतिर हेर्नु पऱ्यो भनेको। घरमा बस्दा पनि टोकिरहेछ क्या, बाहिर हिँड्दा भन्दा पनि हामी त्यस्तो धेरै निस्किन्न नि त आजकल त। अनि हिजो पनि कहीँ गएकै थिएन, त्यही पनि यति धेरै टोकेछ राति यो पखेटा भएको भुस्नाले। अनि अब अर्को पनि खोजेर ल्याइदिनु पर्यो। आज यति नै सपिङ भयो। आजको भिडियो यति नै। खासै त्यस्तो विशेष भिडियो बनाउँछु भनेर भिडियो थिएन, नर्मली अब बेलुका के अपलोड गरौँ भनेर सोच्दै गएको होइन, यतिकै खाइ म सपिङहरू यताउता के गरेको नि खिचेर राख्छु भनेर यति नै राखेको। अरू भिडियो के के हुन्छ बनाउँदै गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.